दर्शकवृन्द नमस्कार, साथै शुभ बिहानी, जय श्री कृष्ण, राधे राधे। प्रस्तुत छ 2082 साल वैशाख महिना 13 गते शनिबार, तदनुसार 26 अप्रिल 2025 को दैनिक राशिफल। आज पनि सदा झैँ शुभ बिहानीको साथमा शुभ राशिफल लिएर उपस्थित भएको छु। तपाईहरूलाई हार्दिक स्वागत छ। देश तथा विदेशमा रहनुहुने आदरणीय व्यक्तित्व मान्यजन शुभचिन्तकहरूमा हार्दिक अभिवादन टक्राउन चाहन्छु। तसर्थ प्रत्येक व्यक्तिको जीवनमा पर्ने ग्रह गोचरको विशेषणको साथमा मेष राशिदेखि मीन राशि विवरण प्रस्तुत गर्न गइरहेको छु, कृपया स्वीकार्नुहोस्। र आउन सुरु गरौँ आजको शुभ राशिफल। राशिफल सुरु गर्नुभन्दा पहिला म यहाँलाई सानो जानकारी गराउन चाहन्छु। कृपया यदि यो च्यानलमा सब्सक्राइब गर्नुभएको छैन भने र जो कोही च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला र साथसाथै साइडमा रहेको बेल आइकनलाई पनि क्लिक गरेर अल नोटिफिकेसन अन गर्नुहोला र यो भिडियो सबै साथीभाइमा सेयर पनि गर्नुहोला भन्दै अब आउनु सुरु गरौँ आजको शुभ बिहानीका साथसाथै शुभ राशिफल। र सबैभन्दा पहिला मेष राशि। अनियन्त्रित खानपानले स्वास्थ्यमा प्रभाव पर्नेछ। रोजगारको लागि सङ्घर्ष गर्नुपर्ला। आध्यात्मिक ज्ञानमा वृद्धि हुनेछ। फिजुल खर्चदेखि बच्नुहोला। शुभचिन्तकहरूको कुरालाई महत्त्व दिनुहोला। आकस्मिक खर्चले अर्थ अभाव देखा पर्न सक्छ। बेलैमा होस नपुग्नाले केही चुनौती झेल्नु पर्ला। समय दिन नसक्दा नियमित काम बिग्रन सक्छ। लगानी बढाउनु पर्ने बाध्यतात्मक परिस्थिति आउन सक्छ। आक्षेप लगाउनेहरू सक्रिय हुनेछन् भने सहयोग गर्नेहरू कमै भेटिनेछन्। शुभचिन्तकहरू समेत टाढा हुनेछन्। धेरै लगानीपछि कम मात्र फाइदा हुन सक्ने समय रहेको छ। वृष राशि। वृष राशिमा आज सेवामूलक कार्यक्षेत्रमा प्रगति हुनेछ। महत्त्वाकांक्षी योजनाहरू सम्पादन गर्नमा पिताको सल्लाह लिनुहोला। रोजगारका नयाँ अवसरहरू मिल्नेछन्। कार्यक्षेत्रमा अरूको विश्वासमा कार्य अधुरो नछोड्नुहोला। तारिफयोग्य काम गर्दै प्रतिष्ठा आर्जन गर्ने समय छ। समाजले पदीय जिम्मेवारी दिलाउनेछ। नसोचेको अवसर प्राप्त हुनाले मन प्रफुल्लित हुनेछ। टाढिएका साथीभाइ नजिकिनाले हर्ष बढ्नेछ। भाग्यले विभिन्न अवसर दिलाउनेछ। काम देखाएर फाइदा लिने समय छ। शुभचिन्तकहरूको साथले उत्साह जगाउनेछ। मिहिनेतले दाम, नाम र इनाम हात पार्न सक्ने समय रहेको छ। मिथुन राशि। मिथुन राशिमा आज धार्मिक र सांस्कृतिक कार्यक्रमहरूमा सहभागी भइएला। आर्थिक पक्ष सबल रहनेछ। व्यापार व्यवसायलाई लिएर गरिएको यात्रा लाभदायक रहनेछ। अस्वस्थताले कमजोर भइनेछ भने खानपान र आहार विहारमा ध्यान पुर्याउनुहोला। खर्च र चुनौतीको समय रहेको हुँदा अलि सजग रहनु पर्ला। सामान्य कामका लागि दौडधुप गर्नुपर्नेछ। प्रतीक्षित नतिजा कमजोर देखिनाले काम दोहोऱ्याउनु पर्ला। सम्भावना देखिए पनि सोचेको उपलब्धि प्राप्त नहुन सक्छ। व्यस्तता बढ्नेछ भने शरीरमा कमजोरी अनुभूति हुन सक्ने समय रहेको छ। कर्कट राशि। कर्कट राशिमा आज कार्यक्षेत्रमा प्रारम्भ गरिएको कार्य सम्पादन गरेर मात्र अरू कार्य हातमा लिनुहोला। व्यापारिक योजनामा पिताको सहयोग मिल्नेछ। घरमा बुजुर्गहरूको स्वास्थ्यको ध्यान राख्नुहोला। प्रतिस्पर्धामा उत्रनु परे पनि बुद्धिको उपयोगले प्रतिष्ठा जोगाउन सफल भइनेछ। रोकिएका काम बन्नाले नयाँ कामतर्फ अग्रसर भइनेछ। पुरुषार्थले प्रतिस्पर्धीहरूको मनोबल कमजोर पार्न सकिनेछ। पहिलेका दुश्मनहरूले समेत मित्रताका हात अघि बढाउनेछन्। स्रोत साधन जुटाउनले दिगो फाइदा हुने काम प्रारम्भ हुनेछ। हिम्मत गर्दा जटिल काम समेत सम्पादन हुन सक्ने समय रहेको छ। सिंह राशि। सिंह राशिमा आज कार्यक्षेत्रमा प्रतिद्वन्द्वीहरू बढ्नेछन्। रोकिएको काम दोहोऱ्याएर गर्दा लाभ हुनेछ। कार्यक्षेत्रमा नयाँ कार्य हात लाग्नेछ। राजकीय वा सरकारी क्षेत्रमा सफल मिल्नेछ। अरूको फाइदाका लागि उपयोग भइनेछ भने परिस्थिति आफ्ना लागि अलि प्रतिकूल बन्न सक्छ। छातीको समस्याले स्वास्थ्य कमजोर रहनेछ। हतारको निर्णयले अप्ठ्यारो पर्ने हुँदा सजग रहनुहोला। समयमा जुट्न नसक्दा आफ्नो काम रोकिन सक्छ। बेसुरमा दिएको वचनले अप्ठ्यारो पर्न सक्छ। आवेशको व्यवहार र असमझदारीले आफन्तजन टाढिन सक्ने समय रहेको छ। कन्या राशि। कन्या राशिमा आज कार्यक्षेत्रमा बोलीको माध्यमले कार्यसिद्धि हुनेछ। समस्याबाट नडराउनुहोला, समस्यालाई पन्छाउँदै अगाडि बढ्नुहोस्, सफलता मिल्नेछ। विद्यार्थीहरूलाई पठन पाठनमा गुरुजनहरूको सहयोग मिल्नेछ। प्राथमिकताका आधारमा काम गर्न नसक्दा पछि परिनेछ। बोली व्यवहारमा अलि सजग रहनुहोला। हातमा लक्ष्मी बाहिरिने सम्भावना छ। कर्ज र उधारो व्यापारमा चनाखो रहनुहोला। नियमित काममा भने साबिक जस्तै फाइदा भइरहनेछ। अरूका विषयमा चासो लिँदा झमेला आइलाग्न सक्छ। विवादपस्त जिम्मेवारी आउने छन् भने सावधान रहनुपर्ने समय रहेको छ। तुला राशि। तुला राशिमा आज नोकरी वा पेसामा सहकर्मीहरूबाट सहयोग पाइनेछ। धन वा प्रशस्त धातु सङ्ग्रह गर्न सकिएला। आस मार्दो काम बन्नाले नयाँ कामतर्फ उत्साह जाग्नेछ। नयाँ अवसरका साथै आम्दानीका स्रोत फेला पर्नेछन्। श्रमको उचित मूल्याङ्कन हुनेछ। पढाइमा ध्यान केन्द्रित हुनाले प्रगति हुनेछ। प्रतीक्षित नतिजाले उत्साह जगाउनेछ। व्यापारमा राम्रै नाफा उठाउन सकिनेछ। प्रयत्न गर्दा छोटो समयमै काम बनाउन सकिनेछ। नयाँ कामतर्फ अग्रसर भइनेछ। आम्दानी बढ्नाले जीवनशैलीमा पनि परिवर्तन आउन सक्ने समय रहेको छ। वृश्चिक राशि। वृश्चिक राशिमा आज पारिवारिक समस्यालाई पनि प्राथमिकता दिनुहोला। धर्म कर्मतर्फ रुचि बढ्नेछ। युवा वर्गहरूले प्रेम प्रसङ्गमा सुनेको कुरामा विश्वास नगर्नुहोला। समयमा होस नपुग्नाले व्यवहारमा पछि परिएला। परिस्थिति वंश चिताएको काममा बाधा पुग्नेछ। अरूका लागि रकम र बुद्धि खर्चनु पर्ला। आंशिक फाइदा भए पनि चिताएको काम पुरा गर्न समय लाग्नेछ। अवसरवादीहरूले आफ्ना कमजोरीको फाइदा उठाउन सक्छन्। समय अनुसार चल्न नसक्दा दुःख पाइनेछ। भविष्यका लागि सम्भावना खोजी गर्न सक्ने समय रहेको छ। धनु राशि। धनु राशिमा आज कार्यक्षेत्रमा सहयोगीहरूको भने जस्तो सहयोग नमिल्ला। दाम्पत्य जीवनमा तालमेलको कमीले कार्यमा बाधा आउनेछ। घर परिवारमा अतिथिको आगमनले मन प्रसन्न रहनेछ। रमाइलो भेटघाट हुनुका साथै दिगो काम प्रारम्भ हुनेछ। प्रयत्न गर्दा राम्रो उपलब्धि हात लागि हुनेछ। रोकिएको काम बन्नेछ भने जिम्मेवारी समेत बढ्न सक्छ। आम्दानी बढ्नाले उत्साह जाग्नेछ। व्यापारमा राम्रै फड्को मार्न सकिनेछ। श्रमको उचित मूल्य पाइनेछ। सञ्चित धनको उपयोग गर्दा फाइदा हुनेछ। मिहिनेतले छोटो समयमै उपलब्धि हात लागि हुन सक्ने समय रहेको छ। मकर राशि। मकर राशिमा आज कार्यक्षेत्रमा अलि अतिरिक्त जिम्मेवारी मिल्नेछ। राजनीतिक क्षेत्रमा कार्यको चर्चा हुनेछ। अरूका लागि बुद्धि र धन खर्च गर्नुपर्ला। पिताको स्वास्थ्यलाई लिएर चिन्ता रहनेछ। मिडिया वा चलचित्रको क्षेत्र उत्तम रहनेछ। अवसर र व्यवधानको उतारचढावबाट न्यून प्रतिफल हात पार्न सफल भइनेछ। धैर्य एवं लगनशीलताले मात्र उपलब्धि प्राप्त हुनेछ। कामको मेसो नमिल्दा व्यवहारमा पछि परिनेछ। आफ्ना कामबाट अरूले फाइदा उठाउन सक्छन्। स्वास्थ्य चिन्ताले पनि सताउनेछ। अध्ययनमा बाधा हुनेछ र लक्ष्य प्राप्त गर्न समय लाग्नेछ। बेसुरमा बच्चा दिनाले समस्या पार्न सक्ने समय रहेको छ। कुम्भ राशि। कुम्भ राशिमा आज आत्मबलमा वृद्धि हुनेछ भने आर्थिक दृष्टिकोणको समय लाभदायक रहनेछ। साहित्य वा लेखन कलामा निखार ल्याउन सक्नुहुनेछ। पारिवारिक सन्दर्भमा कमी आउनेछ। दिगो फाइदा हुने काममा जग बसाउने मौका छ। पराक्रमद्वारा अधिकार स्थापित गर्न सकिनेछ। व्यापार लगायत आर्थिक लाभ हुने काम प्रारम्भ हुनेछ। मिहिनेतले प्रतिस्पर्धाको दौड समेत जिताउन सक्छ। स्रोत साधन जुट्नाले नयाँ कामतर्फ आकर्षित भइनेछ। मिहिनेतीहरूका लागि समय निकै उत्साहजनक रहनेछ। रोग र शत्रुमाथि विजय प्राप्त हुन सक्ने समय रहेको छ। र अन्तमा मीन राशि। मीन राशिमा आज कार्यको सन्दर्भमा उच्च पदासीन व्यक्तिहरूसँग सम्पर्क बढ्नेछ। व्यापार व्यवसायबाट मनज्ञ लाभ प्राप्त हुनेछ। आँटेको कार्य सम्पादन हुनेछ। नयाँ कार्यको थालनी हुनेछ। स्वास्थ्य अनुकूल रहनेछ।
आफन्तसँग भेटघाट हुनाले परिवेश उल्लासमय रहनेछ। नयाँ कामको प्रस्ताव आउनेछ भने साथ दिनेहरू बढ्नेछन्। रोकिएको काम बन्नेछ भने जिम्मेवारी समेत बढ्न सक्छ। भविष्यका लागि सम्भावना खोजी गर्ने समय छ। रचनात्मक काम प्रारम्भ हुनेछ। मिहिनेतले नाम दाम र इनाम दिलाउन सक्छ। साथीभाइसँग भेटघाट हुनेछ र खानपानको आनन्द मिल्न सक्ने समय रहेको छ। दर्शकवृन्द, यो थियो आजको शुभ राशिफल। र जाँदा जाँदै म यहाँहरूलाई फेरि पनि सानो जानकारी गराउन चाहन्छु। कृपया यदि यो च्यानलमा सब्सक्राइब गर्नुभएको छैन भने र जो कोही च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला र साथसाथै साइडमा रहेको बेल आइकनले पनि क्लिक गरेर अल नोटिफिकेसन अन गर्नुहोला र यो भिडियो सबै साथीभाइमा सेयर पनि गर्नुहोला भन्दै आजका लागि शुभ बिहानीका साथसाथै शुभ राशिफलबाट बिदा हुन्छु। राशिफल जे जस्तो भए पनि तपाईँहरूको दिन मङ्गलमय रहोस् र तपाईँहरू जहाँ हुनुहुन्छ जस्तो अवस्थामा हुनुहुन्छ सुखी र खुसी रहनुहोला भन्ने कामना गर्दै बिदा हुन्छु। हस्त नमस्कार, जय श्री कृष्ण, राधे राधे।